मेरो 2 दिने यात्रा 2078 8 महिना 18 गते अनि 19 गते। खासै भोइस त राम्रो छैन, त्यही पनि सुनिदिनुहुन्छ होला। यात्रा 1, गाउँ घोरेटा जानुपर्ने 18 गते शुक्रबारको दिन। म आफै आफ्नै तालमा मोबाइल चलाएर पेटमा ढल्किरहेको थिएँ। अचानक कन्सल्टेन्सीबाट फोन, रोशन तपाईँ जसरी भए पनि गाउँ गएर डकुमेन्टहरूमा हस्ताक्षर गरेर ल्याउनु पर्ने भयो। अनि मैले हुन्छ भनेर एकचोटि कार्यालय पुगेर गोरेटातर्फ लागेँ। बाटोमा अल्छी महसुस त भयो, तर आफ्नै तालमा गुनगुनाउँदै दृश्यहरू अवलोकन गर्दै गएँ। त्यसपछि करिब 2 घन्टापछि गोरेटार प्रस्थान भयो। अनि मैले त्यो कामको लागि फोन गरेँ अनि अचानक आइहाल्नुभयो, अफिस आइहाल्नुभयो हाम्रो अनिल सर। यहीँबाट यही शब्दबाट thank you so much भन्न चाहन्छु। अझै पनि काम पनि सजिलै तरिकाले भयो। त्यसपछि इटरी झर्ने सोच बनाएँ। हल्का गलेको महसुस पनि थियो, तर इटरी झर्छु भन्ने सोच बनाएँ। त्यतिकैमा साइकेन भेट भयो, यानि कि निरज, मेरो बाल्यकालदेखिको मिल्ने साथी, त्योसँग भेट भयो अनि बोलचाल भयो, हाँसी मजाक ठट्टा सबै कुराहरू भयो। अनि अचानक त्यसले अब कतै जाउँ न त भिडियो बनाऊँ भन्न थाल्यो। मेरो मनले त मानेको थिएन। होस् म इटरी फर्किने यार भने। त्यसको जवाब, मुला केही खबर नगरी आउँछस्, आएर पनि भेट भएर पनि फेरि गइहाल्छस् भन्न थाल्यो। हुन पनि हो, खबर कसैलाई पनि थिएन, इभन मलाई पनि थाहा थिएन जानुपर्छ भनेर। त्यही नै त्यसको कुरा मानेर ल न त जाउँ न त भने। अनि त्यसले माथि घर गएर झोला निकाल्यो। मलाई थाहा थिएन झोलाभित्र के थियो भनेर, तर अचानक हामी गयौँ, भिडियो बनाउँदै गयौँ गयौँ। अनि एउटा खुल्ला ठाउँमा ड्रोनहरू निकाल्यो। म चकित भएँ। ड्रोन, त्यसपछि ट्राइपड त थियो नै, अलरेडी थाहा थियो, ड्रोन थाहा थिएन। ड्रोन निकाल्यो अनि कहिले लिएको हो ड्रोन मैले सोधेँ। भर्खर भर्खरै हो। ए अनि सिक्दैछस् भने। अँ सिकिरहेको छु यार। ल अब ड्रोन उडाऊँ है त। म आफ्नै तालमा भिडियो बनाउँदै थिएँ, त्यसको ड्रोन सेट गरिरहेको थियो। अनि एक्कासी त्यसले ड्रोन उडायो। मैले ठानेको थिएँ भर्खर सिकाउरी हो, तर त्यसले अनएक्सपेक्टेड क्या पुरा हुन्छ नि एक्सपिरियन्स जस्तो तरिकाले उडाइरहेको थियो। म हेरिरहेको थिएँ, म हेरेको हेरै भइरहेको थिएँ। अनि त्यसपछि त्यही ड्रोन उडायो, उसले डाँडा काँडाहरूको ड्रोन सर्ट लियो। त्यसपछि फेरि हामी अर्कै गाउँतर्फ लाग्यौँ, लुङ्गिन गाउँतर्फ। रमाइलो भयो, जे होस् दुःख सुखको कुरा भयो। अनि योबाट साइकनबाट थाहा पाएँ समय अनुसार मान्छे चेन्ज हुन्छ भन्दो रहेछ, तर वास्तविक हो नै रहेछ। साइकन पहिला कस्तो थियो, अहिले कस्तो छ। उसमा साइकनमा सकारात्मक परिवर्तनहरू देखेँ। थाहा छैन उसले कस्तो देख्यो ममा, तर मैले चाहिँ साइकनमाथि सकारात्मक परिवर्तनहरू देखेँ, खुसी लाग्यो। त्यसपछि हामी फर्क्यौँ। साँझ फर्किँदाखेरि साँझ परिसकेको थियो। त्यसपछि त्यसले हाम्रोमा हिँड्न त, खाना खानुपर्छ, आज हाम्रोमा बसौँला भन्यो। अनि फेरि मैले भने होइन म मावला जान्छु। मावला गएँ, खानासाना खाएँ। त्यसपछि फेरि साइकलमा आएँ, त्यही गफसफ भयो, कुराकानीहरू भयो। अनि मोबाइल चलाउँदै बस्यो, भिडियोहरूको बारेमा कुरा भयो। त्यसपछि त्यो निदायो, मतलब सुत्यो। अनि म पनि मोबाइल चलाउँदै निदाएको थाहै भएन।
त्यो दिन त्यसरी नै बित्यो। यात्रा एक समय थोरै थियो र पनि त्योसँग धेरै मेमोरिजहरू गयो। यो मेमोरिजहरू ताजा नै रहनेछ। अनि यात्रा 2 2078 8 19 गते। त्यो दिन म 5 नबज्दै उठिसकेको थिएँ। त्यसपछि ढल्किँदै मोबाइल चलाउँदै बसिरहेँ। अनि साइकन पनि उठ्यो। अनि हिँड्न जाम चिया खाऊँ भने हामी गयो, चिया खायो। त्यसपछि म फर्किन्छु यार, जसरी पनि मलाई पुग्नु छ भने। यति छिटो किन फर्किन्छौ? होइन पुग्नु छ, जसरी पनि त्यहाँ पुग्नुपर्ने छ, डकुमेन्टहरू दिनुपर्ने छ। ल न त राम्ररी जा, अँगालो माऱ्यो। अनि त्यहाँबाट छुट्यो। अनि म इटहरीतर्फ लागेँ। गुनगुनाउँदै आफ्नै तालमा आउँदै थिएँ, आउँदै थिएँ। करिब 1.5 घन्टा पछि एउटा आवाज आयो, नम्र तरिकाको आवाज, सर सर। अलिक म आफ्नै तालमा आफ्नै सुरमा कुदाएको कारण अलिक पर पुगेको थिएँ। फर्केर हेर्दा मभन्दा अलिक एजेड, साइड साइडमा दुईवटा हातमा साइड साइड ब्याग अनि पछाडि एउटा ब्याग देखेँ। अनि मैले एकछिन रोकेँ, सर हेर्नुहोस् न मेरो गाडी छुट्यो, फोन गरेको पनि लाग्दै लाग्दैन, मलाई ड्रप गरिदिनुहुन्छ? हुन्छ चढ्नुहोस्। त्यसपछि हामी लाग्यौँ। म मौन भएर आफ्नै तरिकाले कुदाउँदै कुदाउँदै थिएँ। उहाँलाई अलिक असहज फिल भयो होला। अनि सोध्नुभयो, कताबाट आउनुभएको सर? मैले घोडेटारबाट। हो, यसरी नै परिचय हुँदै गयो, बोल्दै गयो। अनि अलिक माथि, सर एकछिन रोक्नुहोस् न। हुन्छ, रोकिदिएँ। सर यो मेरो एउटा यो ब्याग चाहिँ झुन्डाम ल लेगगार्डमा पोलो सिस्नोले। त्यो सुन्दा अनि मैले मुस्कुराउँदै भने, अनि सर अगाडि नै भन्नुपर्छ नि त, त्यत्रो पोलो होला। मुस्कुराउँदै भने, होइन होइन केही छैन सर, आमाले पनि खै के के ल्याउनु लगाउनुहुन्छ भन्नुभयो। उतै किनेर खाँदा पनि भइहाल्छ नि भन्नुभयो। होइन, पाहाडको चिज भनेको पाहाडको चिज हुन्छ नि सर भने। त्यसरी नै गफ गर्दै गयो, गफ गर्दै गयो। अनि एउटा मलाई मनपर्ने ठाउँमा मैले रोकेँ। सर म यहाँको दृश्यहरू लिन्छु ल भने। ए हुन्छ नि, मलाई पनि यो ठाउँ असाध्यै मनपर्छ, उत्सुकता जनाउँदै भन्नुभयो। हुन्छ सर म यो दृश्य लिन्छु अनि हामी गइहाल्नुपर्छ। मैले दृश्य लिँदै लिएँ, एक दुई सर्ट लिएँ दृश्य। अनि भन्नुभयो कि सर फोटो लिउँ न त, सेल्फी एउटा मेमोरी हुन्छ। ए भइहाल्छ नि, हुन्छ। मेरै मोबाइलबाट सेल्फी लिइयो। अनि मेरो सिङ्गल तस्बिरहरू पनि खिचिदिनु भयो। त्यसपछि फेरि चढ्नुभयो। अनि ओह्रालोतर्फ लाग्दै थियौँ, ओह्रालोतर्फ लाग्दै थियौँ। अनि अचानक सर भाग्यले ढाकेलेपछि कसैको केही लाग्दैन रहेछ है। त्यो शब्द सुन्दाखेरि म एकछिन मौन भएँ, साइलेन्ट भएँ। अनि मुस्कुराउँदै भने, हो नि सर। अनि मैले सरमाथि, उहाँमाथि काइन्ड भएको पर्सनालिटी पाएँ। अनि त्यस्तै कुराकानी गर्दै गयो, कुराकानी गर्दै गयो। अनि एउटा अलिक ओह्रालोमा गिर्खे गिर्खे ढुङ्गा भएको बाटो थियो। अनि उहाँले भन्नुभयो, सर तपाईँ त एक्सपिरियन्स भएकै मान्छे हुनुहुँदो रहेछ, मजाले कुदाउनु हुँदो रहेछ यस्तो बाटोमा, अरू भए लडाउँथ्यो भन्नुभयो। ले नकारात्मक सोचाइ भयो, म माथि नकारात्मक सोचाइ आयो, फुर्काउनु भएको होला जस्तो टाइपको सोचाइ आयो। तर फेरि भन्नुभयो, बाइक सानो हन्डा छ, पछाडिको चक्का सानो छ, यस्तो गिर्खे ढुङ्गामा झन् पछाडिको चक्कालाई फालिदिन्छ, र पनि कस्तो मजाले कभर गरेर कुदाउनु भएको। त्यसपछि फेरि मेरो सकारात्मक सोच आयो। हुन पनि हो, पहाडको बाटो राम्रो नराम्रो भइहाल्छ। अनि त्यही माथि हो नि सर भने। अनि हामी लाग्दै थियौँ, लाग्दै थियौँ, करिब हामी अब कोशी नजिकै आइपुग्न लागेका थियौँ। अनि उहाँले भाइ भन्नुभयो। अनि यसो सोचेँ, अघिसम्म सर अहिले भाइ, सरभन्दा अलिक टाढा फिल भयो होला सायद, त्यही भएर भाइ भन्नुभएको होला। हजुर दाजु, अब त कोशी पनि आइपुग्यो, खाजा खानुपर्छ, अनि तपाईँ पनि जानु, म पनि पारी जानु छ भन्नुभयो। होइन दाजु, नखाम होला, म त्यहाँ तपाईँलाई छोडिदिन्छु अनि म जान्छु भने। जिद्दी गर्दै हुन्थ्यो। अनि त्यतिकैमा मैले तपाईँको पनि काम होला दाजु, मेरो पनि काम छ, म जान्छु नि, कुनै दिन भेट भइहाल्यो भने खाउँला नि भने। ए, हुन्छ भाइ, तपाईँको नम्बर मलाई दिनुहोस् न त भन्नुभयो। एकछिन गाडी रोक्यो, त्यसपछि मैले नम्बर दिएँ। अनि त्यतिकैमा भाइ अब लास्ट फोटो खिचौँ ल भन्नुभयो। मेरै मोबाइल निकालेँ अनि फोटो सुरुमा उहाँले मेरो खिचिदिनु भयो। अनि त्यसपछि फेरि मैले उहाँको खिचिदिएँ। त्यसपछि फेरि सेल्फी पनि खिचियो। भाइ नम्बर छँदैछ, केही पऱ्यो भने उदयपुर आउँदाखेरि केही पऱ्यो भने मलाई सम्झिनु, म नि इटहरी आउँदाखेरि तपाईँलाई म फोन गर्छु नि। हुन्छ दाजु भने। त्यसपछि ए हुन्छ भाइ, राम्ररी जानु ल भन्नुभयो। अनि मैले हुन्छ दाजु, तपाईँ पनि राम्ररी जानु। अनि फेरि धन्यवाद भाइ भन्नुभयो। ए हुन्छ दाजु भने। अनि म आफ्नै तालमा गुनगुनाउँदै इटहरीतर्फ आएँ। उहाँको नाम चाहिँ हाम्रो सुदीप राई हो। उहाँको जीवन भोगाइबाट धेरै कुराहरू जाने बुझेँ, त्यही भएर मैले लेख्न बाध्य भयो, भन्न पनि बाध्य भयो।